नमस्कार। युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा युवासँग सम्बन्धित विभिन्न नीति, योजना, युवा विकासका कार्यक्रम, मन्त्रालयको गतिविधि र स्वरोजगार तथा उद्यमशीलताको क्षेत्रमा सफल युवा व्यवसायीहरूको सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा तरकारी खेती र पशुपालन गर्ने किसानहरू प्रशस्त हुनुहुन्छ। कार्यक्रम युवा सरोकारको छायाङ्कनका क्रममा हामी त्यहाँ पुग्दा उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। आजको कार्यक्रममा हामीले उहाँहरूको व्यस्तताबाट केही समय निकालेर उहाँहरूको स्वरोजगार र यससँग सम्बन्धित विभिन्न पाटाका बारेमा कुराकानी गरेका छौँ। आजको श्रृङ्खलामा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा तरकारी खेती गर्दै आउनुभएका इर्मेन्दो तामाङ र उहाँको श्रीमान प्रकाश तामाङसँग उहाँहरूको स्वरोजगार यात्राका बारेमा कुराकानी गरेका छौँ र अबको प्रस्तुतिमा उहाँहरूकै यो स्वरोजगार यात्रा अबको प्रस्तुतिमा। 4.5 रोपनीमा फैलिएको यो कृषि फार्म हो काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा रहेको प्रकाश कृषि फार्म। यहाँ फार्म सञ्चालक इर्मेन्दो तामाङ र उहाँको श्रीमान प्रकाश तामाङले गोलभेडा, काँक्रो, खुर्सानी र फर्सी लगाउनु भएको छ। सिजन अनुसार तरकारी लगाउने उहाँहरूले यो खेती सुरु गर्नुभएको करिब 8 वर्ष भइसकेको छ। स्थायी घर नुवाकोट भए पनि कामकै सिलसिलामा काठमाडौँ आउनुभएका उहाँहरू स्वरोजगार बन्नका लागि यो क्षेत्रमा लाग्नु भएको हो। 8 वर्ष अघि प्रकाश ज्याला मजदुरीको काम गर्नुहुन्थ्यो भने इर्मेन्दो अरूको तरकारी खेतीमा काम गर्नुहुन्थ्यो। केही वर्ष काम गरेपछि इर्मेन्दोलाई आफै तरकारी खेती गर्न सक्छु भन्ने आँट जाग्यो र श्रीमान प्रकाशसँग सल्लाह गरी उहाँलाई पनि यसैमा लगाउनुभयो। त्यसैले त हामी यहाँ पुग्दा तामाङ दम्पति तरकारीमा उम्रेका घाँस उखेल्नुका साथै गोडमेल गर्दै हुनुहुन्थ्यो।
पहिला हामी यतै बस्थ्यौँ म्याम, गोकर्णै बस्थ्यो, कोठामा बस्थ्यो। अनि बुढा चाहिँ मिस्त्री काम गर्थ्यो, म कोठामै बस्थ्यो। अनि त्यस्तै धागो सागो म डल्लो पार्थ्यो। अनि पछि चाहिँ मैले अर्काकै काम गरेर अनि हुने रहेछ भनेर चाहिँ मैले यताउता गरेको म्याम, आफैले गरेको। यो यहाँ 4 रोपनी, 4.5 भनौँ न म्याम, 4.5 रोपनी छ। अहिले कोलभेडा छ अनि काँक्रो फर्सी छ म्याम। अहिले सिजनै त्यही हो। यो आफैले गर्छ म्याम, किरा लाग्छ, भिटामिन हाल्नुपर्छ। अनि बिरुवा आफै यहीँ राख्छ म्याम, यहीँ राख्छ। अनि किराको दबाई नै हाल्नुपर्छ, भिटामिनहरू हाल्नुपर्छ। अनि आफैले हाल्छ, त्यो त आफैले ल्याउनुपर्छ म्याम। यहाँ हामी बुढाबुढी अनि कहिलेकाहीँ नसक्ने बेला बिदे काम बिदे बेला एक दुईजना खेताला लाउँछ म्याम, त्यति लाउँदैन। प्लास्टिक त अहिले निकालेको म्याम, फेरि निकालेर राखेको छ, फेरि अब पानी धेरै परेपछि ओढ्ने हो छाया प्लास्टिक यहीँ। अब फेरि राम्रो बनाउने सोच छ, फेरि फेरि पनि थप्ने।
अनि यो तरकारीहरू यहीँ लिन आउँछन् कि तपाईँहरूले बजारमा पुर्याउनुहुन्छ कि कस्तो छ?
यहीँ लिन आउनुहुन्छ म्याम, यहीँ क्यु गाडी नै छ पहिलाकै हाम्रो।
को लिन आउनुहुन्छ?
त्यस्तो नि त्यस्तै म जस्तै गर्नुभयो हुन्थ्यो जस्तो लाग्छ मलाई सबैलाई। हामीले नि अब त्यत्तिकै उ गरे होइन नि, आफ्नो मेहनत हो नि यो त म्याम, आफ्नो दिमाग हो र त्यत्तिकै त आउँदैन नि त। अब यस्तै गर्नुभयो हुन्थ्यो जस्तो लाग्छ मलाई त।
मैले सुरुमा यता सन्डोलमा 2 रोपनीमा सुरु गरेको म्याम। अनि त्यहाँदेखि 2 रोपनीमा लगभग मेरो लाख 1.5 लाख जति लगानी गर्दै गएपछि सुरुमा सबभन्दा सुरुमा चाहिँ मैले नै जानेको कुरा होइन यो। के भनेदेखि कोडामा भाडामा बस्दाखेरि बुढीलाई तरकारी फार्ममा ऊ काम गर्न गएको थियो कि, म बाहिरै काम गर्थ्यो ज्यामी कामै। त्यतिखेर उसले चाहिँ यो म बाहिर काम गरेर कमाउन नसक्ने रहेछ, बालबच्चा ठुलो हुँदै गएपछि अब पढाउनै नसक्ने रहेछ, बरु हामी पनि मैले अब जाने अलिअलि काम गर्दै गएपछि अलिअलि मैले पनि जानिहाल्यो, हामी पनि अलिअलि गर्दै सिक्दै जाउँ न भनेर 2 रोपनीदेखि सुरु गर्न थाल्यो क्या हामीले। त्यहाँबाट चाहिँ ल हुन्छ भनेर 2 रोपनीमा 77 सालदेखि गर्न थालेको। अनि त्यसपछि अलिक ठिक ठिकै भयो। अब त्यतिखेर त यहाँ अहिले जस्तो रोग बढी पनि लाग्दैन थियो, किराको औषधि एकचोटि हाल्यो भने 10-15 दिन एक महिनै लाग्थ्यो, त्यो किरालाई निर्मूल पार्थ्यो। अनि ल हुन्छ भन्दा भन्दै त्यसरी 2 रोपनी 2 वर्षसम्म गरेँ। त्यहाँबाट फेरि मैले फेरि थपेँ त्यहीँ 6-7 रोपनी गर्न थालेँ। अनि त्यसरी त्यहाँको 5 वर्षसम्म मैले त्यहीँ गर्दै गऱ्यो। अनि त्यहाँबाट चाहिँ म यता 4.5 रोपनी लिएको म्याम।
तामाङ दम्पतिलाई तरकारी उत्पादन गर्न भ्याइ नभ्याइ हुन्छ। व्यवसायीले फार्ममा नै पुगेर तरकारी लिएर जाने भएकाले उहाँहरूलाई बजारको तनाव भने छैन। उत्पादन गरेको सबै तरकारीहरू बजारमा बिक्ने गरेकोले पुरै समय तरकारी उत्पादनमा नै व्यस्त हुन पनि उहाँहरूले पाउनु भएको छ। तर बेला बेलामा तरकारीमा लाग्ने रोग र किराले भने दुःख दिने गरेको अनुभव उहाँहरूसँग छ। यसका बावजुद पनि उहाँहरूले तरकारी सपार्न निकै मेहनत गर्नुहुन्छ। त्यसैले त तरकारीमा मल हाल्न गाईबस्तुको मल खोजी खोजी ल्याउनुहुन्छ।
बजारमा त निकाल्न मात्रै सक्नुपर्छ, अब सब कम्पिटिसनको ऊ छ। अब मलाई देऊ, फलानालाई देऊ, ठिलानालाई नदेऊ, मलाई मात्रै देऊ भन्ने पुरा। म चाहिँ फेरि आफ्नै एकजनालाई पठाएपछि डेली उसलाई नै दिन्छु कि म पुरा कालीमाटी नै जान्छ। किरा लागेकोमा त अब किराकै दबाई हाल्नु पर्यो। त्यो पनि अब धेरै किसिमको किरा हुन्छ, त्यसमा माकुरा लाग्छ, टुडा भन्ने लाग्छ, अनि यो व्हाइट फ्लाई भन्ने हुन्छ, अनि पुतली, सेतो पुतली, ब्राउन पुतली हुन्छ नि, त्यो किरै बिजीको दबाई हुन्छ। फेरि अहिले चाहिँ दबाईले नै अलिकति हैरान गरिरहेको छ क्या। एउटा टुडाको किरालाई टुडालाई मात्रै ठिक गर्छ, फेरि त्यो माकुरो सानो हुन्छ, सानो रातो रातो खालको हुँदो रहेछ, त्यसको मुनिबाट फेरि पात सबै खाइदिने कि त्यसले, अनि त्यसको लागि फेरि छुट्टै दबाई। त्यसले गर्दा चाहिँ अलि धेरै गाह्रो, अलिकति गाह्रै छ औषधि पेल्न चाहिँ,
महँगो पर्छ।
महँगो पर्छ म्याम। अब एक बोतलको अब 2000, 2500, 3000 पर्छ त्यो 100 ml को।
अनि यो मलहरू तिनीहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ?
त्यस्तो मल चाहिँ म गाई फार्मतिरबाटै लिएर आउँछु। अब मलको पनि 5-6 हजार लाग्छ एक टिपकै।
भनेपछि रासायनिक मल होइन, कम्पोस्ट मल प्रयोग गर्नुहुन्छ?
हाम्रै यो गाईबस्तुकै मल, रासायनिक मल त खासै प्रयोगै हुँदैन यसमा टमाटरहरूमा। त्यो एउटा गेडा मल हुन्छ, डेपी पोटास चाहिँ हुन्छ, अरू युरियाहरू हुँदैन।
भनेपछि तपाईँलाई मलको समस्या छैन त्यसो भए?
मलको समस्या त त्यही हो। अब पैसा मल लिँदाखेरि पनि पैसा जमाउनु पर्यो। अब 40-50 हजारको त मलै जान्छ, 50-60 हजारको त मेरो गाईबस्तुकै मल।
घर निर्माणमा ज्याला मजदुरीको काम गरिसक्नुभएका प्रकाश तरकारी खेतीबाट सन्तुष्ट हुनुहुन्छ। अरूले अराएको काम गर्नुभन्दा आफै स्वरोजगार भएर काम गर्नुमा उहाँ आकाश जमिनको फरक पाउनुहुन्छ।
तरकारी खेतीबाटै उहाँले 5 जनाको परिवार मजाले पाल्नु भएको छ। यति मात्रै होइन, कति युवाहरू कामको सिलसिलामा विदेशी रहेका बेला प्रकाशलाई विदेश जाने त झन मन नै छैन। उहाँको साथीभाइ तथा आफन्तहरू विदेशीको देखे पनि उहाँ भने यहीँ बसेर आफ्नो कर्म गर्ने सोच राख्नुहुन्छ।
सजिलै हुन्छ म्याम, बाहिर काम गरेर हिँड्नुभन्दा चाहिँ अलिकति यसमै सजिलै लाग्छ। तर आफ्नो मेहनत, अब दुःख गर्न सक्नु पर्यो, खट्न सक्नु पर्यो, तर घाम पानी भन्न चाहिँ पाइन्न। यसमा फाइदा हुन्छ, यसमै अलिक गाह्रो हुँदैन भन्न चाहिँ अब अर्काको भनाइ खानु परेन, भारी बोक्नु परेन, त्यति। हजुर, आफै जति सक्दो आफै गर्ने, त्यस्तै लाग्छ म्याम। यो सिजन लास्टमा टमाटरको हाँगा धेरै नै ऊ भइसकेपछि अलिअलि एक दुईजना मान्छे लाउने गरिरहेको छ, नत्र अहिले दुईजनाले सक्छ। त्यही 600 चल्छ, 600मा उनीहरूको जति चल्छ, वर्षैपछि बढिरहेको छ। 500मा लगाएको थियो सुरुमा आउँदाखेरि, अहिले 600 पुग्यो।
विदेश जाने त पटक्कै सोच छैन।
छैन छैन म्याम,
तपाईँको साथीहरू त छन् होला नि त विदेशका,
छ थुप्रै। अब म भन्दै सानो एजकै मैले जन्मेको देखेका मान्छेहरू त विदेश गइसक्यो भनेपछि अब
अहिले फर्केर आएछन् कि उतै छन्?
उतै छ। मेरो भाइ पनि अस्ति भर्खर कोरिया गयो, माइलो भाइ। उसले पहिला मलेसिया गएको थियो, उसले चाहिँ यो सम्बन्धी काम थाहा छैन उसले। मलाई चाहिँ पहिल्यैदेखि म चाहिँ विदेशको ऊ नै छैन।
तपाईँले अनि भन्नुहुन्न त, अनि यस्तो गरौँ न, किन विदेश जानु पर्यो भन्नुहुन्न कुरा हुँदाखेरि भाइसँग साथीहरूसँग?
भाइसँग भन्न त भन्छु, उनीहरू मान्दैन कि पढाइकै सिलसिलामा। अब पढाइ पनि उनीहरू बढी नै पढाएछ, अब यस्तो दुःख चाहिँ गर्न सक्दैन भन्छन्, अब के गर्नु।
तपाईँले चाहिँ कति पढ्नु भएको छ?
म एसएलसी।
भनेपछि यस्तो दुःख गर्न सक्दैन भन्छन्,
हजुर, उनीहरू सानैदेखि दुःख नपाएको मान्छे अलि
तर बाहिर पनि त दुःख गर्नुपर्छ नि होइन?
खै म्याम, मलाई त थाहा भएन त्यो त, आफू गएको पनि छैन।
तर सुन्न त सुन्नुभयो होला।
हजुर, सुन्न त सुने। अब म विदेशको त उनै छैन, मलाई यसमै सन्तुष्ट छ आफू। तर म दिनरात भन्दिनँ यो कामको लागि चाहिँ। अब बाहिर काम अब बिमार भन्न पाउँदैन, आफू सकेन भन्न पाउँदैन। बाहिर काममा हिँडेपछि सकि नसकी पसिनाको धारा बोकेर अर्काको काम गर्नुपर्छ, गाली चाहिँ खानुपर्छ काम बिगाऱ्यो भनेदेखि। यसमा सक्ने बेलामा आफ्नो काम गर्ने, नसक्ने बेलामा आफू सुत्न पनि पायो नि, आराम गर्न पायो, यही ठिक लाग्छ म्याम। अब अहिलेसम्म चाहिँ जे होस् आफ्नो मेहनत चाहिँ खेर गएको छैन।
इर्मेन्दो र प्रकाश तामाङले युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट बिना धितो सहुलियत ब्याज दरको ऋण लिनु भएको छ। तरकारी खेती गर्दै गर्दा उहाँहरू सदस्य रहेको सहकारी मार्फत यसबारे थाहा पाउनुभएका प्रकाशले यो ऋण लिएर आफूहरूलाई ठूलो सहयोग भएको बताउनुहुन्छ।
सुरुमा त म यो चिनारीमै सदस्य थियो अलि, त्यसमा सदस्यको कारणले त्यतैबाट सल्लाह दिनुभयो कि उहाँहरूले। अनि एक दिन सल्लाह भन्दा नि यही स्वरोजगारबाट चाहिँ त्यो लोन पाउनुहुन्छ अरे, पाउँछ अरे भन्नुभयो कि, त्यहाँबाट चाहिँ कसरी के रहेछ भनेर बुझ्न जानलाई पठाएको थिएँ मैले।
के सल्लाह दिनुभयो?
अनि त्यसपछि त्यो त बुझेर त्यहाँको सरहरूले यस्तो छ उस्तो छ भनेर भन्नुभएको थियो, त्यही भएर लिएको थियो। खै
कतिको गाह्रो भयो?
गाह्रो त छैन म्याम, सजिलै लाग्यो, ठिक ठिकै।
कति लिनु भएको चाहिँ कति
1,25, 1,25,000, 1,25,000 लिएको
अहिले तिरिसक्नुभयो?
छैन म्याम। अहिले महिनामा किस्ता तिरिरहेछ। सहयोग त पुगेकोमा मलाई त्यहाँ बाँसको आवश्यकता थियो, बाँसहरू अब अलि पुरानो भएर भाँचिएको थियो छेउछेउ साइड साइडमा, त्यसमा बाँस लियो अनि प्लास्टिकहरू ल्यायो। अब यो छाउनु पर्ने छ, प्लास्टिक ल्याइराखेको छ, त्यो प्लास्टिकहरू लाउनु पर्ने छ म्याम। अब बाँसहरू चाहिँ अझै पनि बाँकी नै छ, बाँस लिएर आएको छ मैले।
सानै उमेरमा विवाह गर्नुभएका इर्मेन्दो र प्रकाशलाई सानै उमेरमा जिम्मेवारीले थिच्यो।
बिस्तारै सन्तानहरू बढ्न थालेपछि अरूकोमा रोजगारी होइन, आफै केही गर्नुपर्छ, स्वरोजगार बन्न पर्छ भन्ने लाग्यो। प्रकाश कृषि फार्म यही सोचको सुखद परिणाम हो। त्यसैले प्रकाश अरू युवाहरूलाई पनि स्वरोजगार बन्न पर्छ भन्नुहुन्छ।
एक सिजनमा केही नभए नि त्यस्तै 7-8 लाख त कमाइन्छ 6 महिनाभित्रमा, एक वर्षै भनौँ न, बन्द कौली सौली अब टसटिसै सबै जोडेर गर्दाखेरि आफ्नो लगानी बाहेक अब लगानी नै जान्छ अलिअलि, त्यति चाहिँ अब मुष्ट त्यति जति हुन्छ भनौँ।
भनेपछि 5 जनाको परिवार यही तरकारी खेती गरेर मजाले पालिरहनु भएको छ।
हजुर, अहिलेसम्म पालिरहेको छु। दुईवटा छोरी छ, यो त सबभन्दा सानो हो, एउटा 10मा पढ्दैछ, एउटा 7मा छ बोर्डिङमै। युवाहरूलाई अब भन्छन् मान्छेको सोचाइमा भर पर्छ त्यो चाहिँ। अब विदेशमा जाँदैमा विदेशमा रुखमा फलेको त्यो पैसा टिप्न जान लागेको त होइन नि, तैपनि त्यहाँ पनि दुःखै गर्नुपर्छ। अब म चाहिँ भन्छु आफ्नै देशमा केही गरौँ न, आफै दुःख गरेर बरु बालबच्चा आमा बाउ सबैसँगै हुन्छन् यहाँ भनेदेखि, जो बिमार भए पनि आफ्नै ठाउँमा अब सँगै भएपछि त यताउति गर्न पनि सकिन्छ नि। अब त्यसमा विदेश भनेको त 2-3 वर्षको लागि त बेचेकै बराबरी हो, भन्याटेमा आउन सकिँदैन। बरु आफ्नै नेपाल भूमिमै बरु आफ्नो जग्गा जमिन भाडासाडामा जे भए नि आफ्नै होस्, बरु यसमै दुःख गरौँ, अलिअलि आफ्नै पसिना धारा बगाएर भए पनि गरेर खाउँ भन्ने चाहिँ छैन रहेछ साथीहरू चाहिँ। म चाहिँ त्यही लाग्छु कि म्याम, सबै अब विदेशै विदेश, अब खाली नै भइसक्यो नेपाल। हाम्रै गाउँमा त अब बुढाबुढी भन्दा छैन मान्छे।
तपाईँको गाउँ कता है?
नुवाकोट दुप्चेश्वर गाउँपालिका, त्यही कामै गर्न नसक्ने मात्रै छ घरमा, कोही इन्डिया कोही विदेश। म चाहिँ त्यही भन्न चाहन्छु।
अनि यहाँ साँच्चै अवसर नभए त?
खोइ म्याम, अब गर्न सक्नेलाई त भइरहेकै छ। ऊ मेरो त्यो हाम्रै मेरै दाजुभाइ पर्छ एकजना यहाँ माथि 20 रोपनीमा छ उसको टनेला खेती। ऊ पनि अहिलेसम्म विदेश भनेको उसलाई ऊ नै छैन, उसले पनि 6-7 वर्ष भइसक्यो। यसपालि यो गएको सिजनमा उसले सब 20 रोपनीमा काँक्रै काँक्रो रोपेको उसले। ऊ पनि 3-4 वर्ष डुबेको थियो बिचरा, सर्लक्कै कति 70-80 लाख त ऋणै परेछ उसलाई। त्यत्रोमा लगानी गर्दाखेरि एकै वर्षमा काँक्रो यो गएको सिजनमा एकै वर्षमा मान्छेले 1.5 करोडसम्म कमाए। एक न एक जोडी त भगवान्ले पनि साथ दिँदो रहेछ कि उसलाई। दुःख सहायो, बस्यो, ऋण पनि बोक्यो, ऋण पनि छिन्यो उसको, पैसा पनि कमायो क्या म्याम। त्यही सम्झिन्छु म चाहिँ, एक न एक दिन त हुन्छ है जस्तो लाग्छ।
भनेपछि युवाले एक त समय दिनु पर्यो, अर्को धैर्य गर्नु पर्यो, मेहनत पनि गर्नुपर्ने रहेछ नि त है।
हजुर म्याम, हजुर हो नि म्याम, त्यो त सङ्घर्ष गर्न सक्नु पर्यो। सक्दो दुःख बरु आफ्नै देशमा गरेर अर्काको देशमा अब ज्यान पनि धराप छ नि देशमा, विदेशमा गएपछि त्योभन्दा बरु आफ्नै देशमा केही गरेर दुःख सुख गरेर कमाउनेले धेरै कमाइरहेछ यहाँ। अब हामी त बरु छैन नै, अब खानपिनलाई ठिकै छ भनौँ बालबच्चा पढाउँदा, अनि दिमाग लगाएर काम गर्नलाई त कामहरू धेरै छन्। सकेसम्म आफ्नै देशमा गरी खाउँ भन्न चाहन्छु कि युवाहरूलाई पनि।
के के देख्नु भएको छ तपाईँले चाहिँ यहाँ अवसरहरू?
अवसर त हाम्रै लेभलको हाम्रै ब्याचको साथीहरूले कसैले कुखुरा पालेको छ, कसैले कृषि खेती गरेको छ, कुनैले फेरि ठेकोपट्टि सम्बन्धी काम पनि छ, कोही टेन्डर लाइसेन्सै निकाल्न सक्ने भइसक्यो, करोडौँको मालिक भइसक्यो। तर म चाहिँ अलिकति बिचतिर चाँडै विवाह गरेर हो कि के हो जस्तो लाग्छ अलिकति। अझै पनि म सन्तुष्टि छु।
युवाका लागि उत्प्रेरणाको स्रोत बनिरहँदा प्रकाश कहिलेकाहीँ निरीह अनुभव गर्ने गरेको बताउनुहुन्छ। राज्यले युवा तथा किसानका लागि ल्याएका योजना तथा कार्यक्रमहरूका बारेमा खासै जानकार नभएका उहाँ यस्ता कार्यक्रमका बारेमा बुझ्न जाँदा झन्झट मात्रै बेहोर्नुहुन्छ। त्यसैले त राज्यले युवा तथा किसानको सम्मान गर्नुका साथै युवा तथा किसान लक्षित योजना तथा कार्यक्रम सम्बन्धित ठाउँमा नै पुर्याउनु पर्छ भन्नुहुन्छ।
हाम्रो नेपालमा त पुरा कृषि प्रधानको देश भनेर भनिन्छन्, अब कृषिलाई मान्यतै छैन। अहिले यसो सस्तो ब्याज दरमा यसो लोन सोन यसो मिलाउने पनि छैनन्। त्यो पनि खै मैले त अहिलेसम्म एक सौको पनि लिएको छैन म्याम त्यो सम्बन्धी।
तर यो भर्खर तैँले जुन ऋण लिनुभएको हो नि, त्यो पनि सरकारकै हो नि त।
त्यो चाहिँ हो फर्स्ट हो म्याम, यो चाहिँ फर्स्टचोटि भर्खरै भनौँ न, यो चाहिँ पहिला पहिला मैले गरेको पनि छैन कि यस्तो
भनेपछि अझै ठुलो बनाउँछु भन्ने चाहिँ छ।
छ म्याम, अझै पनि छ। एउटा बाटो देखाउनु पर्ने भयो कि म्याम। अब यो गर्दाखेरि यो हुन्छ, यो गर्दाखेरि यो हुन्छ भन्ने अब गरिरहेको मान्छेलाई नै अब आत्ताइदिनु त भएनन्। अब के भनेदेखि यो काम भन्ने त्यस्तै हो, धैर्य गर्नै पर्छ, एकैचोटि हुने कुरा होइन। अब जुनसुकै काम गर्दाखेरि पनि आफ्नो देशमा जागिर खानलाई पनि अब तलब पुग्दैन भन्छन् नेपालमा, अब विदेशकै पैसा ठुलो भन्छन्। के भनेदेखि सबैले अब राम्रो काम दिनु पर्यो, राम्रै पैसाकै लागि हो, पैसा दिनु पर्यो, त्यस्तै होला म्याम मलाई त। अब सिपमूलक तालिमहरू चाहियो, अब गरेको अब यो गर्ने कामलाई अब प्रोत्साहन दिनु पर्यो होइन म्याम, त्यस्तै त हो नि सर। मैले कतिचोटि देखिसकेको, म बरु अब 7-8 वर्ष भइसक्यो यो काम गरेको, आफै मै सोझो भएर हो कि जस्तो पनि लाग्छ। 2-3वटा टनेल बनाएर मान्छेले अनुदान खाइरहेछ, अब त्यो कसरी हो के गरी हो मलाई पनि त्यो पनि थाहा भएन म्याम। भर्खर त अब मैले दर्ता गरेर पनि धेरै भएन। अब त्यसको लागि नि आफू खट्नुपर्छ कि अरूले हेर्नुपर्छ कि त्यो पनि मलाई अलिकति त्यसको ज्ञानै ऊ भएन कि म्याम। नेताकै मात्रै पावर लाग्छ कि मान्छे ठाउँमै चाहिन्छ कि जस्तो पनि लाग्छ कि। अब गाउँ गाउँमा ठाउँ ठाउँमा आफ्नो जमिन त्यो जङ्गल फडानी गरेर अब 2-3वटा 4-5वटा टनेल बनायो, बन्द र कौली लगाइदियो, त्यसले पनि अनुदानै भएको छ। अब उसको मान्छे ठाउँमा त्यो मान्छे मेन मान्छे माथि नै भएर पाउँछ कि उसले कस्तो पावर चाहिन्छ कि के गर्नुपर्छ। अहिलेसम्म मलाई यत्रो वर्ष हुँदाखेरि पनि अनुदानको कुरा गरियो कि त्यो त कहाँ पेस गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, वडाको सिफारिस चाहिन्छ रे, के के भन्छन्, हामी जसले त नसक्ने रहेछ म्याम यहाँ। अब कसरी हुन्छ त यो? हामी सोझो किसान त त्यत्तिकै मर्कामै रहेछ नि। अब काम गर्न सकुन्जेल गर्ने, निस्क्यो बेच्ने, ननिस्के घाटामा गयो भनेदेखि डुब्यो बस्यो। हामी जस्तो कृषकहरूलाई अब कामदारहरूलाई आफ्नै देशमा काम गरी बसाउने व्यवस्था गराउनु पर्यो। अब किसानहरूलाई पनि यो कृषि खेती गर्नेहरूलाई पनि सम्मान पाउनु पर्यो। हामीलाई पनि अब अनुदानको व्यवस्था अलि राम्रो गरिदिनु पर्यो सरकारले पनि। अनि त्यही भएर त विदेश जाँदैन नि, त्यति गरिदियो भनेदेखि हुन्थ्यो भन्ने चाहिँ म सोच्छु कि।
कार्यक्रम युवा सरोकार निर्माणका क्रममा हामीले धेरै युवाहरू भेट्यौं जो कृषि पेसामा लागेर स्वरोजगार बन्नु भएको छ। अनि ती सबै युवाहरूको एउटै आवाज हुने गरेको छ र त्यो आवाज राज्यका लागि हो। कुनै समय आफ्ना अभिभावकले गर्ने परम्परागत कृषि पेसामा युवा पुस्ताको आकर्षण बढ्दो छ। अहिले व्यावसायिक कृषि पेसामा लाग्ने युवाहरू धेरै हुनुहुन्छ। यो राम्रो पक्ष हो। अब यसलाई अझै राम्रो बनाउन र देशलाई समृद्ध बनाउन राज्य यी युवाहरूको काँध बन्न पर्छ अनि बनाउनु पर्छ युवा मैत्री विकासका योजना तथा कार्यक्रम, कागजमा मात्रै होइन कार्यान्वयनमा पनि। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम यहाँहरूले हरेक शनिबार बिहान 9 बजे हेर्न सक्नुहुनेछ। यसका साथै यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको युट्युब च्यानल, मोबाइल एप र वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता यस्तै विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।